चिचिला गाउँपालिकाले कुनै पनि सामुदायिक भवन नभएको टोलहरूमा सामुदायिक भवन निर्माण कार्यलाई निरन्तरता दिँदै आएको छ। यसै क्रममा चिचिला गाउँपालिका वडा नम्बर 1 स्थित चनौटे टोलमा एक सामुदायिक भवन निर्माण गरिने भएको छ। किराँत याम्फू पाक्पुसा समुदायको बाहुल्य भएको यस टोलमा किराँत हाङ पाक्पुसा सुम्माको सामुदायिक भवन निर्माण गर्ने भएको हो। उक्त भवनको शिलान्यास हालै सम्पन्न गरिएको छ। गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, प्रमुख प्रशासकीय अधिकृत विकास विश्वकर्मा, वडा नम्बर 1 का अध्यक्ष पूर्णकुमार राई, वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङ लगायतका जनप्रतिनिधि, कर्मचारी र स्थानीयको उपस्थितिमा किराँत याम्फू जातिको संस्कार अनुसार शिलान्यास गरिएको हो। किराँत समुदायको पर्व उभौलीको अवसरमा भवनको शिलान्यास गरिएको हो। शिलान्यास कार्यक्रममा बोल्नुहुँदै गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले चालु आर्थिक वर्षमा 5 लाख रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। आगामी आर्थिक वर्षमा 10 लाख रुपियाँ उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। विगत वर्षदेखि नै सामुदायिक भवन निर्माणको लागि अधिकतम 15 लाख रुपियाँ उपलब्ध गराउँदै आएको उहाँले स्पष्ट पार्नुभयो। सामुदायिक कार्यका लागि सबै टोल बस्तीहरूमा सामुदायिक भवन अत्यावश्यक हुने उहाँले बताउनुभयो। सामुदायिक भवन नभएको टोलहरूमा टोल स्तरबाट नै गरिएको मागको आधारमा भवन निर्माण गरिँदै आएको उहाँले बताउनुभयो। आफूहरूको कार्यकालमा पालिकाभरि करिब 60वटा भवन निर्माण सम्पन्न गरिने उहाँले बताउनुभयो। भवन निर्माण गर्नको लागि गत वर्ष नै घडेरी सम्याइसकिएको थियो। स्थानीय ओमबहादुर, हाईबहादुर, छत्रबहादुर र कुलबहादुर पाक्पुसाले आफ्नो स्वर्गीय बुवा भीमबहादुरको नाममा निशुल्क जग्गा प्रदान गरेका हुन्। जग्गादाताहरूलाई शिलान्यास कार्यक्रमको अवसरमा सम्मानपत्र मार्फत किराँत हाङ पाक्पुसा सुम्मा केन्द्रीय कार्य समितिले सम्मान गरेको छ।